नमस्कार, आज म तपाईहरुलाई जापान छाडेपछि पनि तपाईहरुलाई याद आइरहने निम्न 5 कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। त्यसभन्दा पहिले तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक र कमेन्ट पनि गर्न नबिर्सिनु होला। पहिलो रहेको छ सुविधा सम्पन्न स्टोर। जापानको प्रायःजसो सबै ठाउँमा देख्न पाइने सुविधा सम्पन्न स्टोर कन्भिनियन्स स्टोरमा आफूलाई दैनिक जीवनमा आवश्यकता पर्ने लगभग सबै सामानहरू पाइन्छन्। स्टेसनरी सामानदेखि अन्तर्वस्त्रसम्म सबै एकै ठाउँमा उपलब्ध हुने हुँदा यस्ता स्टोरहरू सबैमाझ लोकप्रिय पनि छन्। तर जापानबाट फर्किएपछि यस्ता स्टोरभन्दा पनि यहाँ सजिलै पाइने स्वादिष्ट बेन्तो, स्यान्डविच र डेजर्ट जस्ता खाद्यान्नहरूको सम्झना सबैभन्दा बढी आउँछ। दोस्रो रहेको छ वासलेट। जापानको अर्को सम्झना लायक चिज हो यहाँको वासलेट अथवा शौचालय। पहिलो पटक वासलेट देख्नलाई यसमा रहेका रहस्यमयी बटनहरू देखेर डर पनि लाग्न सक्छ, तर एकचोटि यसको प्रयोग गरेपछि भने जो कोहीलाई पनि आफ्नो दैनिक जीवनमा यसलाई समावेश गर्न मन लाग्छ। जापानी शौचालयहरू विश्वकै सबैभन्दा उत्कृष्ट रहेको बताइँदै आइरहेको छ। तेस्रो, अतिथि सत्कार र ग्राहक सेवा। जापानको अर्को सम्झना लायक कुरा हो यहाँको दिइने सेवा। कुनै पनि पसलमा छिर्ने बित्तिकै यहाँका कर्मचारीहरू तपाईँको स्वागत गर्दछन्। सरकारी कामकाजका लागि जाँदा निकै सहयोग भाव देखाउँदछन् र सहयोग पनि गर्दछन्। त्यसले पनि जापानको ग्राहक सेवा अन्य देशको तुलनामा सर्वोत्कृष्ट मानिन्छ। चौथो, रेल सेवा। जापानको अर्को स्मरणीय कुरा हो यहाँको रेल सेवा। यो यति धेरै व्यवस्थित र सफा छ कि पहिलोपटक यसको अनुभव गर्नेलाई त यो सपना जस्तै लाग्न सक्छ। हामीले कल्पना गरेका वा देखेका रेल सेवा भन्दा यो धेरै फरक छ। जापानको रेलवे यात्रा एकदमै शान्त छ। त्यसै कारण अन्त कतै रेल चढ्दा पनि जापानी रेलको सम्झनाले सताउने गर्दछ। पाएक पर्ने स्टेसनबाट रेल चढेर यहाँको जुनसुकै कुनामा पनि पुग्न सकिन्छ। सफा, सुविधा सम्पन्न र व्यवस्थित रेल चढ्नुको मजा छुट्टै छ। निर्धारित समयमै चल्ने भएकाले पनि जापानका रेलको विश्वभर प्रशंसा हुन्छ। पाँचौँ, परिकार र खानेकुरा। खानेकुराको सोख नभएका व्यक्ति सायदै कमी होलान्। जापानमा मिसेलिन स्टार प्राप्त रेस्टुरेन्टको सङ्ख्या विश्वमै सबैभन्दा धेरै छ। मिसेलिन स्टार भनेको विश्वका गुणस्तरीय र राम्रो खानेकुराको सेवा प्रदान गर्ने रेस्टुरेन्टलाई दिइने हलमार्क अर्थात् पहिचान हो। यहाँ फ्रेन्ची तीन तारे फ्रेन्च रेस्टुरेन्टदेखि एक तारेसम्मका सबै प्रकारका रेस्टुरेन्टहरूमा विभिन्न स्वादिष्ट परिकारको आनन्द लिन सकिन्छ। जापानमा पाइने अधिकांश खानेकुरा अनौठा हुन्छन् र अचम्मलाग्दो कुरा अधिकांश मानिसहरू यी खानेकुराको मूल्य धेरै नै सस्तो रहेको ठान्दछन्। नमस्कार, धन्यवाद।